अब म स्वामी आनन्द विनोदज्यूलाई नेपालको धार्मिक सहिष्णुताको लागि योग भन्ने विषयमा आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ विभिन्न आध्यात्मिक संस्था र विश्व जागरणका संस्थापक पनि हुनुहुन्छ। उहाँ नेपालमा योग तथा प्राकृतिक चिकित्साका अभियानकर्ताका रूपमा पनि परिचित हुनुहुन्छ। म आदरणीय स्वामी आनन्द विनोदलाई हजुर हजुर।
धन्यवाद इन्दिरा बहिनीलाई, धेरै धेरै धन्यवाद यहाँलाई, इन्दिरा पन्त बहिनीलाई र सबैलाई प्रणाम। एकमुष्ट 15 मिनटको समय दिइएको छ। म रेडियोकर्मी पनि हुँ, त्यसकारण 15 मिनट नै बोल्छु। करिब करिब 7:10 सम्म बोल्छु। र मलाई आज त्रिकोणीय सङ्गम छ, अघि पूर्व वक्ताले भनिसक्नुभयो, सूर्यग्रहण, विश्व योग दिवस अनि सङ्गीत दिवस। 500 वर्षपछिको महासूर्यग्रहण 10:50 स्पर्श गरेको थियो, 12 बजेतिर मध्य भएको थियो र 2:23 करिब करिब 3 घन्टा 33 मिनट पुण्यकाल रहेको थियो। मैले चाहिँ विशेष किसिमबाट मनाएँ, ध्यान गरेँ, साधना गरेँ, आफ्नै कक्षमा रहेँ। सबैले त्यस्तै गर्नुभयो होला। र आज औँसी पनि हो। औँसी कसै कसैलाई औँसी पुग्ने लाग्छ भन्छन्, अङ्ग्रेजीमा त्यस्तालाई लुनाटिक भनिन्छ। आजको दिन औँसीको दिन त्यस्तो जसलाई मानसिक रूपबाट अलिकति असन्तुलन हुन्छ, त्यस्तो व्यक्तिले औँसी पुग्नेको बेलामा चाहिँ फास्टिङ बसेको जाति हुन्छ। र सानो जानकारी पनि राखेँ र म विषयमा प्रवेश गरौँ। म पनि विषयमै केन्द्रित हुन चाहन्छु। महामारी पछिको विश्वमा योगको सान्दर्भिकता असाध्यै महत्त्वपूर्ण विषय। मलाई चाहिँ कस्तो लाग्छ भने महामारी अघि वा पछि योग सधैँ सान्दर्भिक हुन्छ। योगको सान्दर्भिकता सधैँ रहन्छ। आज छैठौँ अन्तर्राष्ट्रिय योग दिवस, नेपालमा धार्मिक सहिष्णुताको लागि योग मलाई दिएको विषय हो र संयुक्त आयोजकलाई म धेरै धेरै कृतज्ञता अर्पण गर्छु। युवा दार्शनिक समाज र इन्डो नेपाल आयुर्वेद सहकार्य अभियान। यो प्रिभेन्सन हो, prevention is better than cure भनेको योग चाहिँ प्रिभेन्सन। अहिले यो वर्ष घरमै योग, परिवारसँग योग भन्ने थिम लिएर योग प्रवेश गरेको छ, योगको आगमन भएको छ, यो अन्तर्राष्ट्रिय विश्व योग दिनको आगमन भएको छ र योग जीवनशैली बन्नुपर्छ भनेर बारम्बार यहाँ भनिरहेको छ। र 14मा प्रस्ताव पास भएको थियो 2014मा, 15देखि सन् 2015बाट आजैको दिन योग दिवस मनाउन थालिएको हो। 21 जुन लामो दिन, सूर्योदय पनि छिट्टै, सूर्यास्त पनि ढिलो। अब यहाँनिर प्रवेश गरौँ विषयमा। उफ्री पाफ्री मात्रै योग होइन, बारम्बार भनिसक्नु भएको छ विगतका पूर्ववक्ता मित्रहरूले। अष्टाङ्ग नवाङ्गको कुरा गर्छौँ हामी, अष्टाङ्गको कुरा नवाङ्गको कुराहरू गर्छौँ। अष्टाङ्ग मात्रै पनि कम्प्लिट हुँदैन भन्छु म रात दिन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, त्यसपछि के समाधिस्थ चेतनाको त्यसपछिको गन्तव्य के भन्ने कुरा आज म चर्चा गर्दिनँ, कुनै दिन फेरि पछि कुराकानी गरौँला। अहिले चाहिँ एउटा योगीले यम र नियमको चाहिँ महत्त्वपूर्ण रूपमा पालना गर्नुपर्छ। यममा पाँचवटा कुरा, नियममा पाँचवटा कुरा। यमको अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य, मैले धेरै व्याख्या गरिनँ यसलाई समयको कारणले गर्दाखेरि, सबैले जानकारी छ, यहाँ धेरै जसो योगीहरू नै हुनुहुन्छ। अहिंसा तनमन वचनबाट कसैलाई चोट नपुर्याउनु, अस्तेय अनाधिकृत कसैको सम्पत्ति हडप नगर्नु, अपरिग्रह अहिंसा अस्तेय अपरिग्रह आवश्यकताभन्दा बढी नथुपार्नु, थुपारेको थुपारे नगर्नु, अनि अहिंसा, अस्तेय, अपरिग्रह, सत्य, सकेसम्म सत्य व्यवहार, सकेसम्म सत्य व्यवहार र ब्रह्मचर्य, ठुलो आचरण, अनावश्यक ऊर्जाको स्खलन नहोस्। आँखाबाट पनि चुइएका छौँ हामी, कानबाट पनि चुइएका छौँ हामी, बोलीबाट धेरै चुइन्छौँ र काम कृत्यबाट बढी चुइन्छ। कहाँबाट चुइएका छौँ त्यो हेरेर आफूलाई टाल्नुपर्छ। यम र नियमको पालना भनेको चाहिँ त्यो चुहावटलाई टाल्ने एउटा प्रोसेस हो, प्रक्रिया, तरिका। अनि मात्रै आसन गर्ने योग्य हुन्छ। अनि प्राणायाम, अनि प्रत्याहार, अनि धारणा, ध्यान, समाधि, अनि उपासना। हामी नौ अङ्गको कुरा गर्छौँ। योग जोड्नु हो, मिलन हो, दुध र पानीको जस्तै मिलन, चिनी र पानीको जस्तै मिलन, तेल र पानीको जस्तो आफ्नो अलग अलग अस्तित्व बोकेर मिलन चाहिँ होइन। योगको व्यापक अर्थ त मलाई कस्तो लाग्छ भने हर पल मनोयोगपूर्ण ढङ्गबाट काम गर्नु, होसपूर्वक काम गर्नु, मनलाई कुनै पनि कृत्यमा जोडेर काम गर्नु, त्यसो गर्न सकियो भने हर पल हर क्षण त्यो योगमय हुन्छ हाम्रो, योगमय नै हुन्छ हाम्रो जीवन शैली। अब फेरि ठोस विषयमा प्रवेश गर्छु म। नेपालमा धार्मिक सहिष्णुताको लागि योग। कतिपय शब्दहरूसँग म विमति राख्छु, जस्तै धर्मनिरपेक्ष भन्ने शब्दसँग मेरो विमति छ, किन धर्म कहिले पनि निरपेक्ष हुन सक्दैन, सम्प्रदाय निरपेक्ष हुन्छ होला। अहिले जुन जति पनि हामीले बुझेका छौँ, हिन्दू, इस्लाम, क्रिस्चियन, जैन, बुद्धिज्म, सबै सम्प्रदाय। हिन्दू त अझ सम्प्रदाय पनि होइन, जीवनको शैली हो, जीवनको शैली हो। यो सम्प्रदाय निरपेक्ष भनिदिएको भए राम्रो हुन्थ्यो। धर्मनिरपेक्ष भनेको त धर्म भनेको प्रेम, धर्म भनेको करुणा, धर्म भनेको दया, योसँग मलाई चासो छैन, मलाई मतलब छैन, म तटस्थ छु भन्नु अन्याय हुन्छ। धर्मनिरपेक्ष भन्दाखेरि शब्दकै अन्याय हुन्छ। र धर्म सम्प्रदाय बाटो हो, धर्म चाहिँ गन्तव्य हो। त्यसकारण यहाँ हामी धार्मिक सहिष्णुता भन्दा पनि साम्प्रदायिक सहिष्णुता भन्दा बढी श्रेयस्कर हुन्छ होला भन्ने मलाई लाग्छ। जे होस्, योग सम्पूर्ण सम्प्रदायको आधार, सम्पूर्ण सम्प्रदायको आधार। शिवलाई योगको प्रथम गुरु, पतञ्जलिलाई योगको पिता, श्रीकृष्णलाई योगेश्वर र विवेकानन्दको पनि ठुलो योगदान। जिससले पहलगाउँ भन्ने ठाउँमा आएर योग सिकेको कुराहरू, अनि बुद्धले त योगको सातौं अङ्ग ध्यानलाई आधार बनाएको। महावीर, हेमचन्द्र जस्ता जैनी योगीहरूले आफ्नै किसिमको योग प्रतिपादित गरेका छन्। पूजापाठ, ध्यान, नमाज, वज्रासनमा बसेर जुन दुईटै हात माथि उठाएर बिस्मिल्लाहिर रहमानिर रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद भन्दै जुन प्रार्थना गर्छौँ हामी वज्रासन, त्यो पनि योग नै हो, योग नै हो त्यो प्रार्थना। क्रिस्चियन दाजुभाइ, विश्वासी दाजुभाइहरूले जुन प्रार्थना गर्दछन् त्यो पनि योग हो। सबै समग्र रूपेण योग हो। योग विज्ञानको पनि विज्ञान, महाविज्ञान हो। सर्वधर्म समन्वयको लागि एउटा महत्त्वपूर्ण आयाम हो योग। त्यसकारण योगले, यस किसिमको योगले सबै धर्मका मान्छेहरूलाई, सबै सम्प्रदायका मान्छेहरूलाई योग कर्म सुकौशलम, गीताले भन्छ योग कर्म सुकौशलम, योगले तपाईँको कर्ममा कुशलता प्रदान गर्दछ, अथवा योग कर्महरूमा सर्वोत्कृष्ट कर्म। हामी जुनसुकै सम्प्रदायमा जन्मेको भए पनि, हामी जुनसुकै सम्प्रदायमा भए पनि योगलाई हामी अवलम्बन गर्न सक्छौँ। योगलाई अवलम्बन गरेका छौँ र हरेक सम्प्रदायको मान्छेले यम र नियमलाई पालना गरेका, यम र नियममा जुनसुकै सम्प्रदायको मान्छेले पालना गर्न सक्छ।
यहाँ आउने बोल्नु, तर माइक्रोफोन अनम्युट गर्नु।
पञ्चमहाव्रत, पञ्चमहाकर्तव्य, यसलाई पनि हरेक व्यक्तिले पालना गर्न सक्छ, हरेक सम्प्रदायको व्यक्तिले। यो हाम्रो सम्प्रदायको भन्न मिल्दैन। अहिले त हामी हेर्छौँ हरेक मैकामा पनि, मेरै आश्रममा, विश्व जागरण अभियानको आश्रममा पनि धेरै व्यक्तिहरू, क्रिस्चियनहरू पनि आउनुहुन्छ, इस्लाम दाजुभाइहरू पनि आउनुहुन्छ, योग गर्नुहुन्छ, मस्तसँग ओमकार ध्वनिको समेत उच्चारण गर्नुहुन्छ। पहिला पहिला अक्षर मान्नु, तर पछि यो त एउटा विज्ञान रहेछ, यो त प्रयोग गर्दाखेरि केही फरक पर्ने होइन रहेछ भनेर उहाँहरूले पनि त्यो ओमकार ध्वनिलाई समेत उच्चारण गर्न थाल्नु भएको छ। योगले हरेक व्यक्ति, जुनसुकै सम्प्रदायको व्यक्तिको चित्तवृत्तिलाई निरोध गर्दछ, चित्तवृत्तिलाई निरोध गर्दछ।
भयो।
र आज सङ्गीत दिवस पनि हो। योगसँग अघि भनिसक्नुभयो अगाडिको वक्ताहरूले, सङ्गीतसँग धेरै अनुन्याश्रित सम्बन्ध राख्दछ योगले। योग र सङ्गीत इन्टर रिलेटेड छ र यो आज हामी यसपाला असाध्यै महत्त्वपूर्ण। र सङ्गीत भन्दैमा फेरि सङ्गीतको कुराहरू भएनन्, जस्तो पाए त्यस्तो सङ्गीतको कुराहरू होइनन्। जस्तै ग्लोमी सन्डे जस्ता सङ्गीतहरूले धेरै मान्छेहरूले आत्महत्या गरे भनेर हामीले सुन्छौँ र त्यस्तै बिथोभनका धुनहरू, मोजार्टका धुनहरू, रविशङ्करका सितारका धुनहरू अहिले मेरो पृष्ठभूमिमा पनि बजिरहेको छ म्युजिक।
तर हाम्रो।
यस्तो खालको सङ्गीतहरू यसले स्वजागरण गर्छ र स्वजागरण विश्व जागरण, विश्व जागरण भनेको विश्वमा सबै सम्प्रदायका व्यक्ति पर्छ। स्वजागरण नै विश्व जागरणको द्वार हो। त्यस कारण हामीले आजको दिनमा चाहिँ सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ। आजको दिनमा हामीले कुनै पनि हालतमा at any rate at any condition हामी कुनै पनि हालतमा हामी योगलाई छोड्ने छैन। समय छ, फुर्सद छ भने 2 घन्टासम्म, अझ बढी, त्यति पनि फुर्सद छैन भने 1 घन्टा कमसेकम, त्यति पनि फुर्सद छैन भने आधा घन्टाको पनि प्याकेजहरू छ र त्यो पनि फुर्सद छ भने 15 मिनटको मुख्य मुख्य 3टा प्राणायाम त हामी गर्न सक्छौँ। भस्त्रिका, अनुलोम विलोम र कपालभाती प्राणायाम। हरेक दिन 5-5 मिनट, कन्टिन्युस 5 मिनट भस्त्रिका, कन्टिन्युस 5 मिनट कपालभाती, कन्टिन्युस 5 मिनट अनुलोम विलोम र हरेक दिन गर्ने हो भने म आफ्नो जिन्दगीको कहानीबाट मेरो कुरोलाई टुङ्ग्याउँछु, किनकि मेरो समय सकिन आँट्यो। म असाध्यै रोगी थिएँ, शारीरिक रूपबाट रोगी थिएँ र त्यसको परिणामस्वरूप मानसिक रूपबाट पनि समस्याग्रस्त हुँदै गएछु। त्यो बेलामा त थाहा भएन, म सानै छँदाखेरिको कुरा, 19-20 वर्षको उमेरमा छँदाखेरि म चितवन मेरो वास्तविक घर हो र त्यहाँ डाक्टरहरूले जवाफ दिएका थिए, के भएको थाहा छैन, यहाँलाई अब काठमाडौँ लैजानुहोस्, अलि राम्रै उपचार गर्नुपर्छ। र अन्ततोगत्वा मलाई काठमाडौँमा पनि कसैले कुनै पनि मेडिकल डाक्टरहरूले थाहा डायग्नोसिस गर्न सकेनन् के भएको भनेर। एकदमै कृष्ण बन्दै गइरहेको थियो मेरो काया, दुब्लो पातलो हुँदै गइरहेको थियो मेरो शरीर। र पछि मलाई आज 60 क्रस गर्दाखेरि पनि यो जुन ऊर्जा, जुन अहिले कुनै पनि किसिमको रोग छैन सर, आफ्नै नजिर दिन सकिन्छ। मेरो इनहेरिटेड पैतृक रूपबाट हेर्ने हो भने सबै थोक थियो पिता काकाहरूमा, सबै धेरै सबै प्रेसर थियो, डायबिटिस थियो, प्रोस्टेट थियो, तर ती सबै थोकहरू आएको छैनन्। मलाई लाग्छ त्यो नआउनुको पछाडि कारण नियमित अहिले पनि 3 बजे बिहान ब्रह्म मुहुर्तमा उठेर आफ्नो सबै नित्यकर्महरू पश्चात म 1 घन्टा 2 घन्टा हरेक दिन योग गर्छु। र योग मेरो आफ्नै आफ्नै किसिमको छ, आफ्नै प्रकारको छ। हामीले पछि गर्दै गर्दै गएपछि आफ्नै किसिमले आफ्नै ढाँचामा पनि ढाल्न सक्छौँ योगलाई। तर प्रारम्भमा त धेरै कुराहरू सिक्नु नै पर्छ। र आजको दिन हरेक व्यक्तिले मनमा नै सङ्कल्प गरौँ कि आजको दिनबाट आउँदो यो छैठौँ विश्व योग दिवस हो, सातौँ विश्व योग दिवससम्म एक दिन पनि कहीँ जाँदा पनि कुनै पनि हालतमा म छोड्ने छैन योगलाई। कुनै पनि अवस्थामा, कुनै पनि परिवेशमा, कुनै पनि परिस्थितिमा म योग छोड्ने छैन भन्ने सङ्कल्प गरौँ। त्यो सङ्कल्पले एक वर्षभित्रमा यहाँलाई, मेरो अनुभूतिले भन्दछ, यहाँलाई भौतिक रूपबाट र आध्यात्मिक रूपबाट, शारीरिक रूपबाट र मानसिक रूपबाट हरेक दृष्टिकोणबाट सक्षम, सबल र उन्नयन गर्ने, उँचो उठाउने अद्भुत एउटा आन्तरिक शक्तिको जागरण र जिन्दगी सार्थकतातिर लग्छ। अन्यथा अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भयो, हामीले आफैले प्रयोग गरेनौँ भन्दै हामीले कुरो मात्रै गऱ्यौँ भने बुद्धले एउटा गुनासो गर्नु भएको छ, सुणै नहोइ सुणै सब कोही, बदै नहोइ बदै सब कोही, कियै होइ कियै नहोइ। सुनेर मात्र हुँदैन, सुन्ने मात्रै कुरा गर्छौँ हामी। 2 घन्टा बितिसक्यो हाम्रो आज। अनि बोलेर मात्र हुँदैन, बोल्ने मात्रै काम गर्छौँ हामी, प्रवचन मात्रै गर्छौँ। कियै होइ गरेपछि हुन्थ्यो, कियै नहोइ गर्दैनन् कोही, गर्ने काम चाहिँ गर्दैन, प्र्याक्टिकल जीवनमा उतार्ने काम चाहिँ गर्दैन। त्यसकारण बुद्धको यो गुनासोलाई हृदयङ्गम गर्दै, आत्मस्थ गर्दै, आत्मामा राख्दै भोलिदेखि नै हामीले सङ्कल्प गरौँ, हृदयमा एउटा सङ्कल्प राखौँ कि म कुनै पनि हालतमा at any rate at any condition म चाहिँ योगलाई छोड्ने छैन। जीवनमा सबै थोक जे छुट्छ छुटोस्, तर योग चाहिँ मेरो जिन्दगीबाट नछुटोस् भन्ने सङ्कल्प गरौँ र जीवन एउटा व्यवस्थित शैलीमा बाँचौँ। अनि यस्ता कोरोना सोरोना कुनै पनि किसिमको त्रास आदि इत्यादिले हरेक सम्प्रदायको व्यक्तिलाई म सम्बोधन गर्दैछु। अहिले यहाँ त धेरैजसो हिन्दूहरू नै हुनुहुन्छ होला, हरेक सम्प्रदायको व्यक्तिलाई टपिक्स नै त्यस्तो परेको हुनाले धार्मिक सहिष्णुताको लागि योग नै एकमात्र आधार हो। हस्त प्रणाम, धन्यवाद। 15 मिनट सकेँ।
धन्यवाद, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।